दर्शकवृन्द, भनिन्छ सफलताको कुनै अर्को रहस्य छैन। यो त योजना, कडा मेहनत र असफलताबाट सिक्ने पाठको समिष्टगत रूप मात्र हो। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सबैभन्दा पहिला तपाईँलाई प्रश्न सोध्न चाहन्छौँ, तपाईँले वर्षमा कतिवटा तन्ना किन्ने गर्नुभएको छ? पक्कै पनि दुई चारवटा तन्ना त किनिहाल्नुहुन्छ होला, सम्झिनुहोस् त। त्यसो भए यहाँ तन्नाको बजारको सम्भावना कति होला त?
दर्शकवृन्द, आज कुरा गरौँ हामीले दैनिक रूपमा प्रयोग गर्ने तन्नाको। कोठा सजाउने सन्दर्भमा हाम्रो बेडमा ओछ्याउने तन्नामा पनि हाम्रो विशेष ध्यान जान्छ नै। अझ अहिले त हामीले यसरी ओछ्याउने तन्ना फेसनकै रूपमा पनि अघि बढिसकेको छ। जाडोमा तातो हुने खालको र गर्मीमा शीतल हुने प्रकारको तन्ना हाम्रो खोजीमा पर्ने गर्छ। तर हामीले ती तन्ना कसरी बन्छन्, कहाँ बन्छन्, कहिले सोचेका छौँ? हामीलाई भने यही खोजीले राजधानीका केही स्थानमा पुर्यायो, जहाँ तन्ना मात्र बिक्री वितरण हुने गरेका छन्। तर बुझ्दै जाँदा तन्नाजन्य कपडाको जुन प्रकारको बजार देख्यौँ, यसले हामीलाई निकै उत्साहित बनायो। यो दृश्य भने बसन्तपुरको हो। यहाँ करिब 9वटा पसल रहेका छन्, जहाँ तन्ना मात्र बिक्री वितरण हुन्छ। एउटा पसलबाट प्रतिदिन 200 देखि 300 मिटरसम्म तन्नाको लागि लुगा बिक्री वितरण हुने गरेको छ। यस अर्थमा 9वटा पसलबाट दैनिक रूपमा करिब 2500 मिटर तन्ना बिक्री हुने भयो। 1 मिटर तन्नाको कपडाको न्यूनतम मूल्य 150 रुपियाँ रहेको छ। अलि बढी मूल्य भने मिटरको 200 वा 300 सम्म छ। यो होलसेल मूल्य हो। अब 1 मिटर तन्नाको कपडाको मूल्य 175 रुपियाँ राख्ने हो भने पनि करिब 4 लाख रुपियाँ बराबरको तन्नाको कपडा बिक्री हुन्छ जम्मा यही एक ठाउँबाट, त्यो पनि एक दिनमा। यो हिसाबले दिनमा 4 लाख, महिनामा करिब 1 करोड र वार्षिक रूपमा करिब 14 करोड रुपियाँको तन्ना मात्र बिक्री हुन्छ यही एक ठाउँबाट। अझै देशभर हुने तन्नाको प्रयोगका बारेमा कुरा गर्ने हो भने त कति हो कति। राष्ट्रिय जनगणना 2068 अनुसार देशभर करिब 55 लाख घर परिवार संख्या छन्। मानौ एक घर परिवारले वर्षमा सामान्यतया 3वटा मात्र तन्ना किन्छन् भन्ने हो भने पनि 1 करोड 65 लाखवटा तन्ना बिक्री हुन्छ एक वर्षमा देशभरमा। अब एउटा तन्नाको लम्बाइ 2 मिटरको मानौ। यो अर्थमा 3 करोड 30 लाख मिटर तन्नाजन्य कपडा बिक्री वितरण हो। यसलाई पैसामा भन्दा चाहिँ कति होला? जस्तो यो जम्मा 150 रुपियाँ मिटरको कपडा हो भनेर मात्र मान्ने हो भने पनि करिब 5 अर्ब रुपियाँ बराबरको तन्नाजन्य कपडा मात्र बिक्री हुन्छ नेपालमा। यो निकै सामान्य रूपमा निकालिएको तथ्याङ्क हो है दर्शकवृन्द। हजारौं पर्ने तन्ना पनि छन् यहाँ। यो सबै जोड्ने हो भने त तन्नाजन्य वस्तुको बजार सम्भावना कति हो कति, तपाई आफै अनुमान लगाउन सक्नुहुनेछ।
तन्नाको अहिले यो नेपाली बजारमा धेरै राम्रो नै भइरहेको छ। अहिले माग पनि एकदम बढिरहेको छ। कस्टमरको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले अहिले एकदम राम्रो राम्रो सामानहरू चाहिँ माग छ। अहिले सस्तो भन्दा पनि क्वालिटी राम्रै खोजिरहेको छन्। अहिले पैसा मतलब भएन, क्वालिटी राम्रो चाहियो भन्छन्।
दर्शकवृन्द, के तपाईँलाई थाहा छ हामीलाई निकै आकर्षक लाग्ने यस्ता तन्नामा रङरोगन कसरी हुन्छ होला, बुट्टा कसरी बनाइन्छ होला भनेर यसमा कति मेहनत परेको हुन्छ? यो विषय जोड्नेछौँ तर अर्को रिपोर्टमा। हामी सँगै रहनुहोला। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।